यो लुबुबाट आउने बाटो यो हाम्रो विनयवासी बाटो हो देखेको।
आज यस साइक्लिङको क्रममा अहिले चाहिँ म चाहिँ यो
हामी यो लुबुबाट आउने बाटो भयो।
लुबुबाट माथि उक्लेर
त्यसबाट आएर लुबुबाट आएर योतर्फ आयो भने ढुङ्गेन बाटो यता लेफ्टतिर यो बाटो आउँछ।
गणेशमान पार्कतर्फ जाँदैछु। गणेशमान पार्कतर्फ जाँदै गर्दाखेरिको यो बाटो हो।
यो बाटो आइसकेपछि यो चाहिँ एउटा सुन्दर भ्यू छ।
बाटो कच्ची नै छ, तर गाडी जान सक्ने बाटो छ।
यहाँबाट
त्यो भन्दै गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ गाडी उक्लिनलाई अलिक समस्या छ। यो बाटो आउँदै गर्दाखेरि यो अगाडितर्फ जाने बाटो चाहिँ दधिकोटतिर जान्छ र यहाँ साइनबोर्डहरू देख्न सकिन्छ माथि के के छन् भनेर।
यो बाटो चाहिँ उता दधीकोटतिर जान्छ बाटो। र यहाँबाट Deurali mountain resort, Lakuri view point,
यो साइनबोर्डहरूले मार्गनिर्देशन गरेको छ।
Arogya Nepal पनि रहेछ, Deurali mountain resort, panorama camp Ganesh Dakhla पारामिटी
Arogya hospital पनि छ माथि। यतातर्फ चाहिँ दधिकोट जान्छ भने यो चाहिँ बाटो माथि गणेशमान पार्क जान्छ।
यहाँनिर
अब यो तलबाट आएको म चाहिँ साइकल यहाँ माथि राखेर आउने मान्छेहरूलाई चाहिँ बाटो निर्देशन गरेर यसतर्फ
यो बाटो चाहिँ उता जान्छ, गणेशमान पार्कमा जान्छ।
जान चाहनुहुनेलाई, गणेशमान पार्क जान चाहनेलाई यो बाटो देखाइएको छ।
हामी यसमा जाँदैछौँ। यो चाहिँ सल्लाहको वन, यो वनबाट
सल्लै सल्लाहको रुख छ, असाध्यै राम्रो दृश्य देखिन्छ यहाँबाट।
यो बाटोबाट आएको
र यो लुबुको माथि लामाटार माथि ढुङ्गिन हुँदै आएको बाटो हो यो।
बाटो
बडा राम्रो चाहिँ सल्लाहको वन छ र यसबाट माथि जाने बाटो हो यो।
पसिनाले हैरान भइसक्यो।
यहाँ दधिकोटबाट माथि चाहिँ यो गणेशमान पार्कतर्फ जाँदाखेरि होमस्टे तथा भ्याली रिसोर्ट रहेछ यहाँ।
यो चाहिँ हामी गणेशमान पार्क आइपुग्यौँ।
र यहाँबाट पनि माथि जाँदाखेरि चाहिँ यो चाहिँ लगभग लगभग नजिकै गणेशमान पार्क नजिकैको दृश्य हो यो।
अब यहाँबाट देखिने काठमाडौँको नजारा एकछिनमा देखाउँछु।
बडा राम्रो छ। यहाँबाट चाहिँ बाटो चाहिँ त्यति गाडी उक्लिनलाई अलि समस्या छ, किनभने ग्राभल छैन, माटो भएको बाटो भएको हुनाले अलिकति समस्या छ, गाह्रो छ।
यो चाहिँ हामी यताबाट आयौँ। यो बाटो चाहिँ पाइलट बाबा डाँडा हो यो।
यहाँबाट चाहिँ हामी यो देउराली रिसोर्ट भन्ने रहेछ।
यो पारी देखिने यो
यहाँबाट बडा राम्रो दृश्य देखिन्छ।
गुन्डु सूर्यविनायक भयो।
काठमाडौँ, ललितपुर, भक्तपुर तिनै सहरको साथै अहिले चाहिँ यो बादलले गर्दाखेरि त्यति तुवालो जस्तो ले गर्दा त्यति राम्रो छैन दृश्य।
यो तल काठमाडौँको भ्यू। हामी अहिले
यहाँबाट क्लियर भएको बेलामा असाध्यै राम्रो देखिन्छ। यो रिसोर्ट पनि स्थानीयवासीकै रहेछ, बडा राम्रो छ, असाध्यै रमाइलो।
यो देउराली भ्यू रेस्टुरेन्टमा चाहिँ अहिले छु।
यहाँ चाहिँ फ्यामिलीहरू आएर नाइट स्टे गर्ने विभिन्न किसिमको रमाइलो छ। यहाँ बस्नलाई एकदम आनन्द, शान्त वातावरण र मेडिटेसन गर्नलाई एकदम आनन्द लाग्ने ठाउँ छ।
यो चाहिँ सबभन्दा हाइटमा आइपुगेको
यो चाहिँ माथि त्यसको हाइटमा रहेको यो चाहिँ प्राइभेट प्रपर्टी रहेछ, तर एकदम तलबाट हेर्दाखेरि एकदम राम्रो देखिने दृश्य, एकदम राम्रो ठाउँ थियो।
हिँडेर यहाँ चाहिँ अलाउ रहेछ।
र त्यहाँ पुगौँ त भन्दाखेरि त्यहाँ चाहिँ बन्देज लगाइएको रहेछ। मेरो साइकल लानलाई दिएन, त्यहाँ छेउमै राख्नु पर्यो र त्यसको टपमा गएर एकछिन हिँडेर भए पनि भ्यू चाहिँ खिच्छु भनेर चाहिँ मैले रिक्वेस्ट गरेँ।
यो पारीको पछाडिको घरले चाहिँ यहाँ ड्रोन उडाउन चाहिँ दिनु भएन।
बडा राम्रो, त्यहाँ केही बन्दैछ, पछि गएर चाहिँ त्यहाँ होटल अथवा केही रेसोर्ट केही बन्दैछ र प्राइभेट प्रपर्टी रहेछ।
यो ठिकै छ भनेर अर्को ठाउँमा लाग्यो।
बडा शानदार छ, आनन्द छ त्यहाँ।
यो चाहिँ म चाहिँ यो लाकुरी डाँडाको पछाडिको भ्यू पछाडि र यहाँबाट बहुत रमाइलो ठाउँ रहेछ। मेरो पछाडि देखेको लाकुरी डाँडा, सधैँ चिया खाँदाखेरि यो ठाउँ कस्तो होला भनेर कल्पना गर्दै यही ठाउँमा आइपुग्यो। यो काठमाडौँ भ्यू देखिने ठाउँ लाकुरी टेरेस माथि छ। अघि गरेको रिसोर्ट त्यहाँ। ल
यो चाहिँ बाटो, यहाँबाट टेरेस होटलको गेट देखिन्छ।
अब हामी चाहिँ यहाँबाट टेरेस होटलको गेटमा आइपुगेका छौँ।
यहाँ हामी यो तलबाट आयौँ, तलबाट आउने बाटो छ यसको।
यो तलबाट आउने बाटो चाहिँ
यो चाहिँ टेरेस होटलको गेट हो यो। यहाँबाट चाहिँ अझै माथि जाँदा चाहिँ लाकुरीको बाटोतर्फ गइन्छ।
टेरेस होटलको गेट। यो चाहिँ हामी तलबाट आयौँ,
यहाँबाट चाहिँ बाटो अलिकति राम्रो छ।
काठमाडौँ भ्यू। अब यहाँबाट चाहिँ हामी लाकुरीतिर जान खोज्दैछौँ। यो चाहिँ लाकुरी भन्ज्याङको हाइट हो।
यो चाहिँ लाकुरी भन्ज्याङको माथि चाहिँ यो पनि सायद प्राइभेट प्रपर्टी होला।
पिकनिक स्पटमा यस्तो बन्दैछ।
यहाँ केही बन्दैछ जस्तो छ, होटल अथवा केही बन्दैछ।
पर रहेको भ्यू टावर,
पहिला हामी यहाँ पिकनिक गर्थ्यौँ।
यहाँबाट
यहाँ चाहिँ बडा रमाइलो ऊ थियो, पहिला पिकनिक गरेको ठाउँ थियो।
तल आउने बाटो, यहाँको घर
अहिले चाहिँ त्यहाँ केही भवनहरू बन्दैछ। सो अनुमान लगाउँदाखेरि चाहिँ त्यसमा केही प्राइभेट प्रपर्टी जस्तो लाग्यो।
चाहिँ म यताबाट आएको टेरेस होटलबाट माथि उक्लेको
यहाँबाट चाहिँ बाटो तलबाट आउने बाटो हो यो। यहाँबाट चाहिँ
यो हो बाटो उक्लेको।
त्यो ट्रक बिग्रिरहेको ठाउँबाट चाहिँ तल लाकुरीतर्फ जान्छ भने यता माथिबाट चाहिँ एउटा ग्राउन्ड छ, त्यो ग्राउन्डबाट चाहिँ यता भक्तपुरतिर जान्छ।
यो बाटो चाहिँ ट्रक बिग्रेको ठाउँबाट लेफ्ट लिएपछि चाहिँ टेरेस पुग्छ।
बडा आनन्द मनोरम दृश्य देख्न सकिन्छ यहाँबाट।
यो चाहिँ
तिनै सहर काठमाडौँ, ललितपुर, भक्तपुर तथा यहाँबाट लाकुरी भन्ज्याङ हुँदै बनेपातर्फ जाने बाटो पनि यहीँबाट छ। बडा आनन्दित ठाउँ छ, एकदम रमाइलो ठाउँ छ।
लाकुरी हाइटमा आइपुग्यौँ हामी।
यहाँबाट चापाखरतर्फको त्यो टावर छ देखिन्छ, त्यता टावर बनाएको छ, भ्यू टावर ललितपुर महानगरपालिकाले, त्यो पनि देख्न सकिन्छ।
हामीभन्दा नि एक्लै काठमाडौँ।
यो तिनै सहर काठमाडौँ यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिन्छ, यहाँबाट हेर्न सकिन्छ।
यो चाहिँ लाकुरी भन्ज्याङको हाइट भयो। यहाँबाट काठमाडौँको भ्यू यति राम्रो देखिन्छ। यो चाहिँ यति राम्रो ठाउँ छ। अहिले यो भवन बन्दै रहेछ। यहाँ चाहिँ यति रमाइलो ठाउँ छ। लाकुरी भन्ज्याङको हाइट।
यहाँ बिल्डिङहरू बन्दैछन्, विभिन्न भवनहरू निर्माण भइरहेका छन्। असाध्यै रमाइलो वातावरण छ यहाँको। अब यहाँबाट चाहिँ यो एक हातले साइकल चलाएर यो चाहिँ यहाँको दृश्य खिचिरहेको छु। यो चाहिँ एउटा चाहिँ सानो थुम्को रहेको छ, त्यसलाई घुम्ने परिक्रमा गर्न लागेको छु। बडा रमाइलो ठाउँ छ यो।
एकदम आनन्दित लाकुरी भञ्ज्याङमा चाहिँ साइकल, अब त्यहाँ चाहिँ गिम्बल बोकेर गइएन, त्यसले गर्दाखेरि एक हातले चलाउनु परेको भएर चाहिँ यो अलिकति डिस्टर्बेन्स देखिएको छ। यहाँबाट चाहिँ यो ड्रोनबाट चाहिँ खिचेको दृश्य हो यो चाहिँ। यो ड्रोनबाट चाहिँ उडाएर यहाँबाट चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरका तिनै सहरहरू साथै यहाँबाट देखिने अब यहाँ भवनहरू निर्माण भइरहेका छन्। यहाँ पछि एकदम राम्रो गन्तव्य हुनसक्छ टुरिस्टहरूको लागि। यो चाहिँ बडा आनन्दित रमाइलो ठाउँ छ, एकचोटि जानै पर्ने ललितपुरको शान लाकुरी भञ्ज्याङ। यो चाहिँ ड्रोनबाट लिइएको यो चाहिँ देउराली रिसोर्टमा यहाँ चाहिँ पाहुनाहरू अलरेडी आएर नाइट स्टे बस्नुभएको रहेछ।
हाम्रो टाइम पनि नलाग्ने रहेछ होइन,
उहाँहरू पनि आफ्नो छुट्टीको क्रममा यहीँ आएर बस्नुभएको रहेछ।
हो।
बडा आनन्दित ठाउँ छ, एकदम शान्त वातावरण, सुन्दर ठाउँ, हरियाली, काठमाडौँ तिनै सहरको चाहिँ दृश्यावलोकन, नगरकोट साथै यहाँबाट चाहिँ देख्न सकिन्छ।
दाजु
यता नगरकोटपट्टि यो भयो सूर्योदय पनि देख्न सकिन्छ यहाँबाट पनि।
मजा कनेक्सन किन
यो चाहिँ तिनै सहर काठमाडौँ यहाँबाट देख्न सकिन्छ। यो चाहिँ बडा आनन्दित एकदम राम्रो सुन्दर ठाउँ छ।
अब हामी बिहिबार बनाउनु पर्ने हो नि सक्नु बिहिबार बनाउनु अर्को हप्ता ल।
भन्छ पठाइरहनु भएको छ।
बिहानै हिँड्छु म भाइ, मेरो 11-12 घर पुग्ने जस्तो गरेर मान्छे भन्दा त्यसरी नै उयो गरेको नि हुन्छ। धेरैजनाले पहिला पहिला त्यस्तै गरेर नै उयो गरेको नि। कसले? अब धेरै मान्छेले काठमाडौँमा घर बनाउँदा घर बनाउँदै खाना खाऊ न।
राति त खाँदिनँ म। होइन, खाना खाइसकेपछि एक ग्लास खाने अनि त्यसपछि।
यो चाहिँ ड्रोनबाट चाहिँ गणेशमान पार्क जुन दधिकोटमाथि लाकुरी बाटो जानेतर्फ चाहिँ देख्न सकिन्छ। बडा भव्य आनन्दित ठाउँमा चाहिँ बनेको छ यो गणेशमान पार्क। एकदम सुन्दर छ, एकदम राम्रो चाहिँ डेकोरेसन गरेर बनाइएको छ। यहाँबाट चाहिँ ड्रोनबाट खिचेर देखाउन सकिन्छ। यो चाहिँ गणेशमान पार्क एकदम राम्रो छ। यहाँ गणेशमानको पूर्ण कदको मूर्ति पनि स्थापना गरिएको छ यहाँ। यो पार्क हेर्दा बहुत सुन्दर छ, आनन्दित छ।